भोलि साइबर केसमा जान्छ सरी भन्नु, मलाई कहिले बोलाउँछ? म फेरि 28 गते काठमाडौँ जाँदैछु कि खुर्की, त्योभन्दा अगाडि मलाई बोलाउँछ है चौकीमा चाहिँ।
किन खोज्ने उनीहरूको फेरि विगत हेर्ने हो भने चाहिँ साला हुन्छ नि त्यो कार्तिके कुकुरहरू त्यस्तो खालको छ, अनि तिनीहरूै भुक्छन् यार आएर।
डायरीको त्यो केस गर्नु जाओस्, त्यो आइडी मेरो हातबाट खोलेको थिएन भने पुलिसको अगाडि कुटेर बरु म जति दिन मलाई जेल राख्छ बस्छु म।
ए यहाँ सुन न, यहाँ सुन न, त्यो गर्नु पनि जान्छ, त्यो डराउँछ, त्यसकै गल्ती छ। अनि त्यो गर्नु गयो त्यसकै लाज, त्यो भनेको त्यसकै बेइज्जती कुरा हो। अनि किन जान्छ त? चुप लागेर बस न। गएको बेला हामी सबैजना आउँछौँ भनेर सुनेन?
मेरो फोनमा ब्याट्री नै सक्यो हौ।
पुलिसहरूले पनि नि मलाई त्यो आइडी मेरो हातबाट खोलेको थिएन भने त्यसले कुट्नु पाउँछु भने उयोमा मात्र म जान्छु, नभए म जानै जान्दिनँ। कुन तरिकाले गर्दो रहेछ हेर्छु लु म पनि। गरोस् त, गएर भन्नु खुर्के भोलि चौकीमा जान्छ अरे, गइरस् भने तँले कहाँ छ त्यहाँ आएर तेरो टाउको फुटाइदिन्छ अरे भनिदिनु। माछाले कुत्तेनीले त्यसले ऊ चोर्नी भएर त चोर्नी भनेर दुनियाँले आवाज उठाइराख्दा ऊ किन चुप लागेर सबैले ब्लक गरेको गरे? ऊ यति गल्ती नै गरेको छैन भने किन त्यो गल्ती एक्सेप्ट गर्नु सक्दैन अरे? एक्सेप्ट गर्नु सक्नुपर्छ क्या, गल्ती छ भने गल्तीलाई एक्सेप्ट गर्नु सक्नुपर्छ। मलाई पहिला त्यसले गरिब हेन तेन भन्दैन, म 6000मा काम गरेर खान्छु, तर त्यो जस्तो चोरेर खाँदिनँ नि त। मैले मात्रै त्यसलाई चोर लगाएको छु र दुनियाँले चोर्नी भनेको छ त। दुनियाँले ग्यास सिलिन्डर सुन चोरेर भनेर दुनियाँले उसको क्यारेक्टरमाथि अम्ला उठाइरहेको छ त, किन चुप लागि बसेको अरे? त्यसको मुख कहाँ छ अरे? किन हामीलाई ब्लक गरेर त्यो उफ्रिँदैछ अरे त्यता? कसले पत्याउँछ अरे त्यो उफ्रिँदा? कसले चाहिँ त्यसको कुरा पत्याउँछ?
आए अब केटी हो, मलाई त बोल्न त अनुहार देखाएर मन छ नि।
त्यो जस्तो अरूले मात्रै त्यसको कुरा पत्याउने हो।
साले चुतियाहरू फेरि यहाँनिर एक एकजना फुत्त फुत्त निस्किन्छ कि कुकुर कुकुर्नीहरू जस्तो हो।
खुरुक्कै साइबर केस गर्नु जाओस्, त्यो आइडी भने नि म फेरि मान्छेको त म अझै मलाई त भएछ चाहिँ मासमा त नि मान्छेलाई लै कुट्छु पो भनेको रहेछ। त्यस्तो
स्याबास केटी हो, गुड ठोक।
मान्छेहरूलाई लै कुटाउनु पर्छ नि। म यहीँ धरानमै छु त, यहीँ धरानमै आएर कुटोस् त लु। मैले त्यसलाई लोकेसन पनि दिइरहेको छु कि म यहाँ धरान यो ठाउँमा छु, आइज भनेर। पर पर भाग्दै ठुलो ठुलो कुरा गरेर हुन्छ?
थाहा छैन जस।
केस लाउनलाई झापा जानु पर्दैन क्या? केस त्यसकै घर त्यसकै नजिकै छैन अरे पुलिस चौकी।
ए भगवान यार, किन झापा झर्ने हो र? ताप्लेजुङको ताप्लेजुङ एरियामै लाउने हो, झापा आएर चाहिँ थोडी केही हुन्छ र।
झापा आएर होइन, मैले केस लाउनको लागि अरे झापा आएको अरे क्या।
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल।
ओए त्यो हो, त्यो बेला चाहिँ जानुपर्छ क्या हामी सबजना।
म त डाइरेक्टली हो होइन, मैले गल्ती गरेको पनि छुइनँ पनि। म भन्थेँ मैले त्यसलाई गर्नुको कारण चाहिँ के हो भन्दा दुईवटा फेक आइडी खोलेर मैले नाना थरी भनेर त्यसले मलाई ब्लक गरेकै हो। पछाडि त्यसको फेक आइडी थाहा पाएर मैले त्यसलाई ब्लक गरेको पनि हो। त्यसपछि हिजो उसको फेक आइडीहरू कसले ल्याइरहेको छ अरे, त्यसको फेक आइडी कसले खोलेर चलाइरहेको छ मलाई पनि थाहा छैन, तर म लगाइरहेको छु।
ओइ तँहरू किन कराएको? ठुलो कराएको को कराएको? कस्तो चिच्याएको हौ, कस्तो को आएर मारिहालेको जस्तो यार।
म एउटा आइडीको भिखारी हो र म त्यसको फेक आइडी खोलेर त्यसको हिरो नि हो र त्यसको फेक आइडी खोलेर चलाउनको लागि चाहिँ
के भयो?
कन्ट्रोल प्रियतम, कन्ट्रोल प्यारी, त्यस्ता गुहरूको भनेको गएर भुक्ने होइन, लाइफमै आएर भुक्ने हो।
को?
सुन, भुकेको दिन त्यसले सक्छ भने त्यसले केस गरोस्, हामी जान तयार। त्यही भेटेमै त्यही भनेर एक घन्टा निक्लिनुपर्छ।
त्यसको त्यो चाहिँ खुरुक्कै गएर केस गर्छ
ओइ म अब ओइ अब म नि सुनेर बस्छु ल, यहाँ यिनीहरू फोनमा बोल्दैछ, यिनीहरूलाई डिस्टर्ब हुन्छ।
गर्छ अरे भन्नु। कुन दिन कहिले गएर केस गर्छ, कहाँ गएर गर्छ, खुरुक्कै गर्नु अरे। उयो म काठमाडौँ जानुभन्दा अगाडि चाहिँ केस गर्नु अरे भनिदिनु। अनि त्यो आइडी फेरि मेरो हातबाट खुलेको थिएन भने त्यो मान्छे समस्या पाउनुपर्छ, त्यति हो।
ओइ म यति चाहिँ भन्छु, त्यो उता नि ठिक्क यता नि ठिक्क पर्नेहरूलाई चाहिँ लात्ताले दिएर भुइँतिरै टसाइदिएन हौ।
त्यसलाई त नि के गर्नु, कति तह नै लाउनु सकिँदैन यार। आमामामा, फेरि उसकै कुरा सुनेर हामीले सबै ब्लक हाल्छ र कुरै गर्नै पाइँदैन क्या मेन कुरा।
भेट्यो भने मैले सक्छु।
यस्तो हो क्या। ओइ म चाहिँ के भन्छु भने त्यो बहिनीलाई चाहिँ होइन, फर्स्ट अफ अल चाहिँ अरूलाई नराम्रो भन्ने क्षमता राख्छ भने आफूले पनि सुन्ने क्षमता राखोस्। ओइ रेकर्ड गर है, को को गर्दैछस् त्यहाँनिर पोस्ट हान। अनि त्यो हाम्रो त्यो गाउँघरको त्यो घाँसपात काटेको त्यस्तो पोस्ट नगर कि, यो कुरा चाहिँ पोस्ट गर। सुन सबैजनाले, यदि अरूलाई नराम्रो बोल्ने भन्ने हिक्का राख्छस् भने तँहरू पनि सुन्ने क्षमता राखेर बोल, बुझिस् नि? अर्काको अरूलाई तँ भनेर तपाईँको आश नराख। अनि अर्काको त्यति नै बेइज्जत गर्न सक्छस् भने तेरो बेइज्जत हुँदाखेरि सहनु सक्ने क्षमता पनि राख।
हो, त्यो हो एउटा कुरा। अनि एउटा कुरा चाहिँ आफ्नो चरित्र नि, आफ्नो चरित्र जोगाएर अरूको चरित्रमाथि अम्ला उठाउँदाखेरि।
ए साँच्चै भनेको यो भिडियो पोस्ट गर्ने हुन्छ नि लाइक, ओइ।
अरे यार, लाइक भ्युजको लागि कस्तो मान्छेहरू मर्छन् यार।
त्यसले सबै
कमाएर खाऊ न, भगवान्ले दिएको दुईटा दुईटा हात छ, खुट्टा छ, आँखा छ। मासालाई तिमीहरूको नि म भेटेँ भने चाहिँ नि रन हुने गरिदिन्छु म।
ए, उसले फेरि पुष्पा डेन्जर हँसाउँछ।
होइन कि कसम भनेको हेर ओइ, भिडियो पोस्ट नगर होइन, भिडियो पोस्ट गर, राम्रो राम्रो चिज गर न, कुनै ठाउँको बारे
कि त मलाई अनब्लक निकालेर फुक्नु पर्यो।
राम्रो चिज त्यहाँनिर केही बोलेको छैन।
एक्सप्लेन गर, आफ्नो बारे।
यहाँ सुन, त्यहाँनिर केही बोलेको छैन। आमामा स्ट्याटस चाहिँ पुरा गुरास भोलि अदालत जाँदैछ त किन रे अझ उसको र मेरो फोटो हालेर।
अन्त रुँदै मिडियामा आयो पो अरे भगवान्, हेर हेर बोलेको।
को?
युट्युबमा हो हामी बोलेको, यो हामी लाइभमा बोलेको रेकर्ड गरेर हाल्दो रहेछ कि गरी खाने भाँडो त्यो जति गरे पनि त्यो आउँदैन।
ए।
फेरि क्या ओइ गुरास, त्यो बेला त हामीले आफ्नो बाल्यकाल र पर्सनल कुरा मात्रै गरेको, फेरि त्यसको क्याप्सन चाहिँ के हो? अनि मैले भनेको किन यस्तो पोस्ट गरेको भने त हाम्रो यो पेसा हो अरे, भुत्रोको पेसा, मुख छोड्नु त मन थियो कि फेरि ए सोसल मिडियामा के बोल्ने हो र जस्तो लागेर मैले पेसा भन्दैमा अर्काको फोटो भिडियो उठाउनु मिल्छ? ए हालोस् बालै फरर हाल, नचिक्नेहरू दिमाग खराब।
ए पुष्पा, कति प्याक लाग्छौ आज?
यहाँ नि यहाँदेखि यहाँ उता सुम्निमाको त्यो सुम्निमाको
मासाला बिनाहरूले बोलिहाल्यो फेरि। प्याक लागेको होइन क्या ओइ, अनेस्ट भनेको मलाई एकदम रिस उठेको छ क्या। भिडियो फोटो ओइ उठा पुरा त्यो क्याप्सन के हो त्यो हाम्रो पर्सनल कुरा छ यार। स्टार्ट त्यो क्याप्सन चाहिँ फेरि आमामामा गुरास मिडियामा रुँदै आयो के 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 अरे बापै, म त मरे झन्डै।
छे।
सुम्निमाको लाइभ कसले हेर्दै हुनुहुन्छ होइन? भोलि खुरुक्कै केस गर्नु जान्छ अरे, त्यो तेरो आइडी कसले चलाएको छ? फेरि त्यो केस गर्दाखेरि त्यो आइडी मैले चलाएको थिइनँ र मेरो हातबाट खोलेको त्यो आइडी थिएन भने म त्यसलाई त म फेरि त्यही लात्तीले नि म त्यही भित्र छिर्ने गरी हानी पठाइदिएको छु भने नि फेरि जेल बस्छु क्या म डाइरेक्टली हो।
होइन, अनि फेरि त्यो भिडियोमा पनि के छ र? अब रियल रियलै त छ त, अनि के चाहिँ छ र त्यस्तो?
अन्त होइन,
मासालाई विगत एक्सेप्ट गर्न नसक्नेहरूलाई चाहिँ म चाहिँ मर्ने गरिदिन्छु नि फेरि।
यस्तो क्या आफूले नराम्रो भनेको कुरा सुन्नु सकिँदैन भने आफ्नो दुई जिब्रे थुतुनो पनि चुप लागि टुङ्गोमा राख्नु। आफ्नो क्यारेक्टर राम्रो छैन भने अरूले नराम्रो नभन्नु। आफ्नो क्यारेक्टर चाहिँ अरूको क्यारेक्टर चाहिँ त्यो क्यारेक्टर राम्रो क्यारेक्टर आफ्नो क्यारेक्टर चाहिँ जोगाएर अरूको क्यारेक्टरमाथि हात उठाउँदाखेरि कसले त्यतिकै छोड्छ?
ठक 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 ठक।
हामी लाठी भनेर हामी पनि छोड, अरूले त छोड्दैन नि त। त्यो आइडी मेरो हातमा खोलेको थिएन भने
म चाहिँ के भन्छु भने होइन, अब यस्तो हो, सोसल मिडियामा अब उनीहरू पनि अब खुलेर आएको भने पछाडि चाहिँ आफ्नो हरेक चिजहरू नराम्रो नराम्रोहरू पनि एक्सेप्ट गर्न सक्नुपर्छ क्या, सधैँ राम्रै मात्रै देखि।
भोलि साइबर केसमा जान्छ सरी भन्नु, मलाई कहिले बोलाउँछ? म फेरि 28 गते काठमाडौँ जाँदैछु कि खुर्की, त्योभन्दा अगाडि मलाई बोलाउँछ है चौकीमा चाहिँ।
अँ के साँच्चै भनेको यो भिडियो पोस्ट गर्ने हुन्छ नि लाइक, ओइ अरे यार, लाइक भ्युजको लागि कस्तो मान्छेहरू मर्छन् यार।
त्यसले सबै
कमाएर खाऊ न, भगवान्ले दिएको दुईटा दुईटा हात छ, खुट्टा छ, आँखा छ। मासालाई तिमीहरूको नि म भेटेँ भने चाहिँ नि रन हुने गरिदिन्छु म।
ए, उसले फेरि पुष्पा डेन्जर हँसाउँछ।
होइन कि कसम भनेको हेर ओइ, भिडियो।
कि त मलाई अनब्लक निकालेर फुक्नु पर्यो।